नमस्कार, यतिखेर म बेइजिङको केन्द्र भागमा रहेको महान नेपाली कलाकार अरनिकोले बनाएको श्वेत चैत्यको प्राङ्गणमा छु र आजबाट अर्थात् आज जुनको 13 तारिक सन् 2026 देखि व्हाइट प्यागोडा कल्चरल विक अर्थात् श्वेत चैत्य सांस्कृतिक सप्ताह सुरु हुँदैछ। आजको भिडियोमा यो सांस्कृतिक सप्ताहको उद्घाटन, यहाँ अतिथिहरूले दिने मन्तव्य र अन्तिममा हामी चीनका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनालसँगको कुराकानी प्रस्तुत गर्नेछौँ।
भव्य मियाओयिङ मन्दिर श्वेत चैत्य युआन राजधानीको समयदेखि बाँचिरहेको प्रतीकका रूपमा बेइजिङ सहरको ७५० वर्षको भव्य परिवर्तनको साक्षी रहेको छ। युआन राजधानी निर्माणको ७५०औँ वार्षिकोत्सवको सम्झनामा र चीन नेपाल मैत्रीपूर्ण सम्बन्धको यो सहस्राब्दीको भौतिक प्रमाणलाई गहिरो रूपमा उजागर गर्न बेइजिङ श्वेत चैत्य सांस्कृतिक सप्ताह जुन 13 तारिख बिहान मियाओयिङ मन्दिर श्वेत चैत्य मुनि औपचारिक रूपमा सुरु भएको छ। उद्घाटन समारोहमा बेइजिङ नगर पुरातत्व ब्युरोका उपप्रमुख छुज्यान हाओले चीन र नेपाललाई श्वेत चैत्य जस्तो सम्पदाले जोडेको बताउँदै सम्पदाले मानव सभ्यता र इतिहास बोकेर बताउनुभयो। नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले भिडियो सन्देश पठाउँदै श्वेत चैत्यले नेपाल र चीन बीचको मैत्री सम्बन्धमा प्रतीकको काम गरेको उल्लेख गर्नुभयो। यो सांस्कृतिक सप्ताह बेइजिङ नगर पुरातत्व ब्युरोद्वारा आयोजित राजधानी सङ्ग्रहालय र बेइजिङ श्वेत चैत्य मन्दिर व्यवस्थापन कार्यालयद्वारा सञ्चालित छ। सांस्कृतिक सप्ताहको सहजीकरण बेइजिङ स्थित चीन नेपाल सांस्कृतिक आदानप्रदान केन्द्रले गरेको। सांस्कृतिक सप्ताहको उद्देश्य श्वेत चैत्यलाई माध्यम बनाएर चीन नेपाल बीच हिमालय पार गर्ने गहिरो मित्रताको कथालाई निरन्तरता दिनु हो। सांस्कृतिक सप्ताहले श्वेत चैत्यका निर्माता नेपालका उत्कृष्ट शिल्पकार अरनिकोलाई केन्द्रमा राखेको छ, जसले सभ्यताको सम्मिश्रणको इतिहासप्रति श्रद्धा जनाउँछ। चीनका लागि कार्यवाहक नेपाली राजदूत रोशन खनालले चाइना मिडिया ग्रुपका संवाददाता चेतनाथ आचार्यलाई अन्तर्वार्ता दिनुभएको छ। उहाँले श्वेत चैत्य र अरनिकोका बारेमा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा खुसी व्यक्त गर्दै श्वेत चैत्य पुग्दा आफ्नै घर पुगेको अनुभूति भएको बताउनुभयो। यस पटकको श्वेत चैत्य सांस्कृतिक सप्ताह मार्फत नेपाल र चीन दुवै देशका जनताबीचको सांस्कृतिक तथा सभ्यताको आदानप्रदानलाई झन प्रगाढ बनाउन सकिने आशा पनि उहाँले व्यक्त गर्नुभएको छ।
म्याडम, यहाँले अघि मन्तव्य दिँदाखेरि यो अरनिकोले बनाएको श्वेत चैत्य आइपुग्दा चाहिँ मलाई घरै आइपुगे जस्तो महसुस हुन्छ भन्नुभयो। त्यो एउटा नेपालीहरूको लागि अत्यन्त मर्मस्पर्शी भनाइ थियो, त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
धन्यवाद चेतनाथ सर क्वेसनको लागि। वास्तवमा त्यो भित्रैबाट हामीलाई फिल हुन्छ, किनभने नेपालमा पनि हामीले यही प्रकारको चैत्यहरू देखिरहेका छौँ र नेपाली कलाकारले बनाएको नेपालै जस्तो लाग्ने यो चैत्यमा आउँदाखेरि र अब सबै नेपाली प्रकृतिका मूर्तिहरू, त्यसपछि स्क्रिप्टहरू, त्यसपछि त्यहाँका विभिन्न ऐतिहासिक सामग्री कलाकृति देख्दाखेरि पक्कै पनि नेपालै आए जस्तो अनुभव हुन्छ मलाई। त्यसै गरी मैले अर्को पनि सन्दर्भ जोड्न खोजेको थिएँ, जस्तो चाइनाको विभिन्न प्रान्तहरूको भ्रमण गर्दाखेरि त्यहाँ चाहिँ अब हामीलाई जहिले पनि एउटा फेमस त्यहाँको बुद्धको मन्दिर, मोनास्ट्री अथवा टेम्पल त्यो लैजाने गरेको छ। त्यहाँ हेर्दाखेरि अब त्यही लिपिमा हामीले सुने अब बुद्धकै विभिन्न स्वरूपहरू, त्यसपछि अब कहिले पाली लिपिमा हुन्छ होइन, त्यो खालको चाहिँ देख्दाखेरि हामीलाई हाम्रो सभ्यतादेखिको हाम्रो जुन चाहिँ एउटा नेपाल चिनको सम्बन्ध छ, त्यसले पनि हामीलाई हामी कति जोडिएका छौँ, कति अगाडिदेखि ऐतिहासिक कालदेखि कसरी जोडिएका छौँ भन्ने लाग्छ।
यो अरनिकोले बनाएको श्वेत चैत्य 750 वर्षभन्दा लामो समयदेखि नेपाल र चीनबीचको सांस्कृतिक सम्बन्धको एउटा धरोहर हो र यो श्वेत चैत्य व्यवस्थापन समितिले विगत 4 वर्षदेखि श्वेत चैत्य सांस्कृतिक सप्ताह आयोजना गरिरहेको छ र यो यसको आज उद्घाटन समारोहमा तपाईँ सहभागी पनि हुनुभएको छ। यो सांस्कृतिक सप्ताहले नेपाल र नेपाली पर्यटनको प्रवर्धनमा के कस्तो भूमिका निर्वाह गर्छ?
पक्कै पनि यो बेइजिङको मुटुमा रहेको यस्तो केन्द्रमा रहेको स्थानमा यति सबैतिरबाट देख्न सकिने यति आकर्षक श्वेत चैत्य जुन नेपाली कलाकारले 750 वर्ष अगाडि बनाउनु भएको छ। पक्कै पनि यहाँ विभिन्न व्यक्तिहरू भ्रमण गर्न आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ र यसमा चाहिँ उहाँहरूले प्रदर्शनीमा विभिन्न मूर्तिहरू, त्यसपछि अरनिकोका इतिहास, उहाँ कतिखेर आउनुभयो, उहाँको परिवारको बारेमा, त्यसै गरी उहाँका शिष्यहरूले समेत बनाएका विभिन्न कलाकृति, नेपालसँग जोड्ने सामग्रीहरू, बुद्धका पनि विभिन्न स्वरूप प्रकारहरू विभिन्न ठाउँबाट ल्याएर चीनका पनि त्यसलाई चाहिँ नेपालसँग जोड्ने गरेर प्रदर्शन गरिएको छ। त्यसै गरी उहाँहरूले भन्नुभए अनुसार यहाँ खानाको पनि प्रदर्शनी छ, विभिन्न गतिविधिहरू जस्तै अरू अब पोसाकहरू प्रदर्शन अथवा हेना, विभिन्न एक्टिभिटीहरू राख्नु भएको छ यो एक हप्तामा, यो सप्ताहव्यापी प्रदर्शनीको क्रममा। पक्कै पनि यसले नेपाललाई चीनमा प्रवर्धन गर्न, यहाँ आउने पर्यटकहरूमा चाहिँ नेपाललाई चिनाउन ठुलो भूमिका खेल्छ जस्तो लाग्छ।
अघि तपाईँले भित्रको केही प्रदर्शनीहरू हेर्नुभयो, त्यो यो सधैँ नियमित नराखेका कुराहरू पनि त्यहाँ थिए, जस्तो त्यो अरनिकोले बनाएको सुरुमा बनाएको काँस्य ढलोट मूर्तिको एउटा प्रतिलिपि चित्र त्यहाँ थियो। त्यस्तै गरेर चाहिँ थाङ राजवंशदेखिका विभिन्न मूर्तिहरू पनि राखिएका थिए। त्यो ऐतिहासिक पक्षको मूल्याङ्कन यहाँ कसरी गर्नुहुन्छ?
हामी इतिहास पढ्दा देख्छौँ, अघि पनि मैले भने हाम्रो नेपाल चीनको सम्बन्ध भनेको अहिलेको होइन, यो भनेको हजारौँ वर्ष अगाडिको हाम्रो आदान प्रदान, हाम्रो दुवैतर्फका भिक्षुहरू, त्यसै गरी प्राज्ञिक वर्ग, स्कलरहरू, उहाँहरूको आदान प्रदानबाट भएको थियो। र थाङ वंशको बेलामा त झन् हाम्रो त्यतिखेरको शासक, त्यहाँको जुन सियानमा भएको शासक हुनुहुन्थ्यो थाङ वंशको, उहाँहरूको बिचमा चाहिँ राम्रो आदान प्रदान थियो। उहाँहरूले उपहार पनि आदान प्रदान गरेको हामीले पढ्न पाउँछौँ यता कता। त्यसरी यसरी अब त्यति अगाडिको पनि मूर्तिहरू, त्यति अगाडिका चाहिँ पुरातात्विक वस्तुहरू खोजेर यहाँ राख्नुभएको छ। यो मन्दिर व्यवस्थापन समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यसले चाहिँ हाम्रो धेरै नै पुरानो सम्बन्धलाई झल्काउँछ र उजागर गर्छ।
तपाईँको व्यक्तिगत विचारमा अथवा तपाईँको भनाइमा चाहिँ अरनिकोलाई कसरी सम्झिनुहुन्छ?
अरनिको बहुप्रतिभाशाली कलाकार र त्यो समयमा कसरी उहाँहरूले आएर यो नयाँ ठाउँमा यसरी राजालाई पनि त्यतिखेरको कुबलाई खाँ भनेको शक्तिशाली राजाको दरबारमा आएर यति राम्रो कलाकृतिहरू बनाउनु भएको छ। उहाँ नेपाल र चीनको बिचमा चाहिँ एक महत्त्व सम्बन्धमा एक महत्त्वपूर्ण कडी हो। उहाँले हाम्रो सम्बन्धलाई अगाडि बढाउन र नेपाललाई चीनमा चिनाउनको लागि ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हामीले उहाँको कलाकृति, त्यसपछि उहाँको बारेमा, उहाँको जीवनीको बारेमा अझै खोज गर्नुपर्ने देखिन्छ र त्यसलाई चाहिँ प्रवर्धन गर्नलाई यी संस्थाहरू, यो मन्दिर व्यवस्थापन साथै अन्य विभिन्न सङ्घ संस्थाहरू र यहाँको सरकारसँग मिलेर अझै खोज गर्नुपर्ने र त्यसलाई प्रचार प्रसार गर्नुपर्ने जरुरी देख्छु म।
तपाईँ यही फेरि तपाईँको उत्तरलाई अलिकति विस्तारित रूपमा मैले चाहेँ, जस्तो नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरिसकेको अरनिकोलाई अझै बढी चिनाउनको लागि अथवा अरनिको चाहिँ विभिन्न योगदानहरूलाई सम्झिनको लागि नेपाल सरकार र नेपाली दूतावासले के गर्नुपर्छ?
नेपाल सरकारले यहाँले भनिसक्नुभयो होइन, राष्ट्रिय विभूतिको रूपमा चाहिँ पहिले नै घोषणा गरेको छ। त्यसलाई अझै उहाँको जीवनीको बारेमा, उहाँले बनाउनु भएका अन्य पनि कलाकृतिहरू जुन चाहिँ अहिले हामीले त्यो चाहिँ बाहिर ल्याइएको छैन अथवा खोज गर्न सकिएको छैन, त्यसलाई चाहिँ दूतावासले भविष्यमा यहाँको चाहिँ बेइजिङको यो कल्चरल हेरिटेज ब्युरो होस् अथवा चाहिँ यहाँको संस्कृति मन्त्रालय, त्यो सम्बन्धित विभागहरूले अब त्यो विभागसँग मिलेर हामी नेपालले त्यसै गरी नेपालमा पनि हामीले अलिकति उहाँको रूप खोज्नुपर्ने र त्यो पत्ता लगाउनु पर्ने त्योसँग जोडेर चाहिँ यहाँ पनि यहाँको सरकारसँग अनुरोध गरेर अझै गर्नुपर्नेछ, दूतावासले यसमा पहल गर्नेछ।
धेरै धेरै धन्यवाद, यहाँले समय दिनुभयो चाइना मिडिया ग्रुपलाई र अरनिकोको बारेमा पनि आफ्ना गहन विचारहरू राखिदिनु भयो। निकै व्यस्त हुँदाहुँदै पनि यो आफ्ना विचार राखिदिनु भएकोमा चाइना मिडिया ग्रुप नेपाली सेवा यहाँप्रति हार्दिक आभार प्रकट गर्दछ।
धन्यवाद यहाँलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा। पक्कै पनि यसले हाम्रो यस सम्बन्धलाई थप यसरी प्रचार प्रसार गर्न चाइना मिडिया ग्रुपले धेरै सहयोग पुर्याएको छ। तपाईँहरूले विशेष गरी नेपालीमै पनि सामग्रीहरू प्रसारण गर्नुहुन्छ, यो अत्यन्तै सराहनीय छ। अनि एम्बेसीको तर्फबाट धेरै धेरै धन्यवाद।
भर्खरै तपाईँले हेर्नुभयो श्वेत चैत्य सांस्कृतिक सप्ताहको उद्घाटन समारोह र उक्त उद्घाटन समारोहमा नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले भिडियो सम्बोधन मार्फत सन्देश दिनुभएको थियो। चीनका लागि नेपाली दूतावासका कार्यवाहक राजदूत रोशन खनालले पनि आफ्नो मन्तव्य राख्नुभयो, सँगसँगै छोटो हामीसँग कुराकानी पनि गर्नुभयो अनि त्यसका केही झलकहरू, नृत्यहरूको केही दृश्यहरू पनि हामीले तपाईँलाई देखायौँ। अहिले म यो अरनिको शालिगसँग छु र नेपालका राष्ट्रिय विभूति अरनिकोले बनाएको यो श्वेत चैत्य र यसको सन्देश विगत 750 वर्षदेखि लामो समयसम्म नेपाल र चीनबीचको सांस्कृतिक सम्बन्धको एउटा जीवन्त उदाहरण हो, जीवन्त सांस्कृतिक धरोहर हो। यो समयमा नेपाल र चीनबीचको सांस्कृतिक सम्बन्ध अझै जनस्तरमा फैलिएको छ र तपाईँ हामीलाई अझै मजबुत बनाइरहेको छ। Chetnath Acharya, China media group, Nepali सेवा।